भिक्टर मेयर मेथड एउटा मोस्ट इम्पोर्टेन्ट मध्येको एक हो। सातवटा जुन मोस्ट इम्पोर्टेन्ट भन्ने गर्छु, जसमध्ये पाँचवटा ल्याबोरेटरी प्रिपरेसन चाहिँ अहिलेसम्म हामी एउटा पढेको छौँ, अब यसपछि टाइम लाग्दैन। र एउटा छ पाँचवटा ल्याबोरेटरी प्रिपरेसन, त्यसपछि एउटा छ हाम्रो distinction of primary, secondary and tertiary alcohol, अर्को छ separation of primary, secondary and tertiary amine. अनि यो हामी distinction of primary, secondary, tertiary alcohol पढिसकेको थियौँ हिजो। हामी के गर्छौँ भन्दाखेरि प्राइमेरी, सेकेन्डरी, टर्सियरी अल्कोहल कसरी चिन्ने, त्यसको लागि हामी तिनटै अल्कोहलको जारबाट टेस्ट ट्युबमा अल्कोहल्स लिन्छौँ, त्यसपछि तिनवटैमा फस्फोरस ट्राइआयोडाइड राख्छौँ, त्यसपछि त्यसलाई सेक गरिसकेपछि तिनटैमा सिल्भर नाइट्राइट राख्छौँ। यसपछि तेस्रो स्टेपमा हामी nitrous acid either from sodium nitrite plus HCl को रियाक्सन गराएर डाइरेक्ट पास गरिदिन्छौँ या नाइट्रस एसिड बनाएर पनि एड गरिदिन्छौँ। र लास्ट स्टेपमा एक्वस केओएच, एक्वस अल्काली राख्छौँ र तिनटै टेस्ट ट्युबमा फरक फरक कलरहरू एपियर हुन्छ। जुन टेस्ट ट्युबमा ब्लड रेड कलर एपियर हुन्छ त्यो प्राइमरी थियो भन्ने कुरा कन्फर्म हुन्छ भने जसमा हाम्रो ब्लू कलर आउँछ त्यो सेकेन्ड्री हुन्छ, जसमा कुनै कलर आउँदैन या कहिलेकाहीँ हाम्रो इररले गर्दाखेरि फोहोर जस्तो पनि देख्न सक्छ, तर डिस्टिङसन गर्ने किसिमको कलर छैन भने या कलरलेस छ भने त्यो टर्सियरी अल्कोहल हो भनेर हामी चिन्ने गर्छौँ। यसलाई म यहाँ बोर्डमा लेखिदिरहेको छु, तिम्रो अलिकति पढ्दै जाऊ। र लेख्दाखेरि हामी एन्सरमा या कपीमा अब अस्तिको त रियाक्सन सारी नै सकेको होला, तर हामी इक्जामहरूमा लेख्दाखेरि पहिला अहिले लेख्न लागेको ल्याङ्ग्वेज केही डिस्क्रिप्सन लेख्ने, त्यसपछि बल्ल हामीले रियाक्सन लेख्नुपर्छ। To distinguish primary, secondary and tertiary alcohols, they are separately treated with phosphorus triiodide followed by heating with silver nitrite, then they are treated with nitrous acid. Finally, aqueous KOH solution is added in them. The reaction mixture which changes to blood red color confirms primary alcohol. The reaction mixture which changes to blue color confirms Secondary alcohol and the reaction mixture which remains colorless confirms tertiary alcohol. यति चाहिँ हामी डिस्क्रिप्सन आफ्नो वेमा लेखे पनि हुन्छ। यो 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 राखे, त्यसपछि यस्तो चेन्जेस आयो र चेन्जेसको आधारमा हामी प्राइमेरी, सेकेन्डरी, टर्सियरी छुट्याउँछौँ भनेर लेख्ने हो। यो भयो हाम्रो distinction of primary, secondary, tertiary alcohol by Wheaton. Screenshot लिइहाल। 1, 2 and 3। यसपछि सुनौ, अब आजबाट हामी फेरि क्वेसन ब्याङ्क बनाउन स्टार्ट गर्ने। अल्कोहल हाम्रो अहिले दुईटा कम्पाउन्डको युजेस लेखिदिन्छु, अल्कोहल सिधिहाल्छ। त्यसपछि अर्को पार्ट रहन्छ फिनोल। फिनोल सिद्ध्याउने बित्तिकै म फेरि क्वेसनहरू के कस्तो अप्ठ्यारो भयो भन्ने कुरा डिस्कस गर्छु। 2-3 दिन लाग्छ, 2 दिन या 3 दिन म्याक्सिमम। मलाई लाग्छ हाम्रो यो दसैँ भ्याकेसनभन्दा पहिला फिनोल पनि सिधिहाल्नुपर्ने हो। र यो गर्दाखेरि फेरि पनि म भन्दैछु, जस्तै पहिलाको Clemmensen reduction, Tollens reagent, HCN, ozonolysis भन्ने रियाक्सनहरू आयो भने त्यसलाई हामी यतिकै छोडिदिने हो, त्यो अहिले हामी गरिसकेका छैनौँ। बाँकी हामी के कस्तो क्वेसनहरू हुन्छ त्यो प्र्याक्टिस गर्ने, जुन बन्दैन त्यसलाई रातो पहेँलोले हाइलाइट गरेर राख्ने है। यसपछि यसमा दुईटा कम्पाउन्ड्सको युजेसको बारेमा म लेखिरहेको छु, तिमीहरू पहिला रिडिङ गर्दै जाऊ, त्यसपछि म बताउँछु। Uses of ethylene glycol. Formula is CH2H, CH2OH. Reading गर्दै जाऊ। It is very good anti-freezing mixer with water and used in motor car radiator. It is used to prevent ice formation on aeroplane wings. It is used to prepare low freezing dynamite. त्यसै गरी uses of glycerol. It is used as sweetening agent in beverage. It is used to prepare high class toilet soap, cosmetics, etc. It is used as lubricant for finer machinery like watches.
ल यहाँ अब सुनौ, हामी दुईटा कम्पाउन्डको युजेस थियो। एउटा चाहिँ इथाइलिन ग्लाइकोल। हुन त यहाँ तिनवटा अलग अलग पोइन्टमा मैले युजेसहरू लेखेको छु, तिनटैको पर्पस सिमिलर टाइपको छ, ठाउँ मात्रै एप्लाई गर्ने ठाउँ मात्रै फरक छ। फर्स्टमा चाहिँ it is very good anti freezing mixture with water। यसको मतलब हो वाटरमा इथाइलिन ग्लाइकोललाई मिक्स गरिदिने हो भने माइनस टेम्परेचर पुग्दाखेरि पनि त्यो बरफ जम्दैन। त्यही भनेको it is very good anti freezing mixture, freeze हुन दिँदैन भनेको। त्यसपछि त्यो मिक्सचरलाई हामी मोटर कारको त्यसपछि हामी यो मिक्सचरलाई हामी मोटर कारको रेडिएटरमा हामी हेरेको होला, गाडीको अगाडि एयर त्यो कुलिङ गर्नको लागि त्यहाँनिर जालीदार मेटेरियल त्यो एउटा एपरेटस हुन्छ जसले हामी भन्छौँ रेडिएटर, त्यसमा हामी पास गर्छौँ। धेरै चिसो ठाउँमा छ र नर्मल पानी यदि त्यसमा युज गरेको छ भने त्यो जमिहाल्छ र पुरै ट्युबहरूलाई ब्लक गरिदिन्छ। त्यस्तोबाट बचाउनको लागि हामी यसको मिक्सचर युज।